देश गम्भीर मोडमा छ। मलाई जहाँसम्म लाग्छ ठुलै उथलपुथलको तयारी हुँदैछ। रवि लामिछानेको चाहिँ प्रश्न चिन्ह उठ्ने बित्तिकै चाहिँ संसदीय समिति गठनको माग गर्यो। यिनीहरू जुन जुन चाहिँ प्रकरणमा यिनका नाम उठ्या छ यिनीहरू तयार हो त? तैँले यति खाइस्, तैँले यति खाइस् भनेको छ।
अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने? प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ?
अहिले यिनीहरूको धोतै खोलाखोल भएको छ। ल हेर्नुहोस्, अहिले उहाँहरूले बोलेको कुरा उहाँहरूलाई प्रत्युत्पादक भएको छ, प्रश्न चिन्ह ती उठ्या छ।
हिजो तपाईँहरूसँग युद्धमा सँगसँगै लडेका साथीहरूले भनिरहेको छ, हाम्रा क्यान्टोनमेन्ट भएका थुप्रै थुप्रै लडाकुहरूको नाममा उठेका अरबौँ पैसा आज दुबईका ब्याङ्कहरूमा छन्, खोज्नुपर्छ भनेर भनेको हामीले सुनिरहेका छौँ, सामाजिक मिडियामा हेरिरहेका छौँ। कि अब हामी त्यतैपट्टि लाग्ने? नेकपा माओवादी केन्द्र हिजो युद्धमा छँदाखेरि त्यो बेलादेखि जे जति खालका आर्थिक विभिन्न ब्याङ्क लुट्नेदेखि अनेक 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 घटनाहरू विभिन्न पक्षबाट भए, तर ती सबै कुरा आज ती पैसाहरू ती अमेरिकाको लस भेगसको ठुलो जुवाघरमा लगानी भएको छ भनेर बजारमा प्रचार छ। अब हामीले त्यसैका पछि लाग्ने? अब लस भेगसमा भएको जुवाघरमा यहाँका नेताहरूको लगानी छ, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेताहरूको लगानी छ भनेर भनिएका बजारमा आएका विषयलाई अब हामी छानबिनतिर जाने हो भने बजारमा आएको कुराको सबै छानबिन गर्दै अगाडि बढौँ।
अब यहाँ त यो देशमा त सबै नेताको 46 साल पछाडिका सबै नेताको छानबिन गर्नु निम्ति संसदीय समिति गठन हुनुपर्ने देखियो। संसदीय समितिले चाहिँ छानबिन गरिसके पछाडि कोही पनि नेता आफ्नो निवासमा क्या कुनै पनि नेता बस्न सक्ने अब हैसियतका हुँदैन। सबको बास चाहिँ जेलमा बित्ने भयो बुढेसकालमा। अब को कोलाई जेल हाल्ने त भन्नु त, को कोलाई जेल हाल्ने? उहाँहरू आफैले भन्दै हुन्छ क्या, को कसको छानबिन गर्ने, को कोलाई जेल हाल्ने सत्ता पक्षले नै भन्दै हुन्छ। रवि लामिछानेको सहकारी प्रकरणमा जब कुरा उठ्यो, प्रश्न उठ्यो, उनले भने ल मेरै नाम किटान गरेर संसदीय समिति गठन गर र अहिले गरिहाल र छानबिन गर, दोषी ठहर गऱ्यो भने म जेल जान तयार छु, कोही न कोही जेल नगइकन त यो देश बन्दै बन्दैन उनले सङ्घीय संसदको रोस्टमबाटै भने। आज गगन थापाको प्रमाण सङ्घीय संसदमा मागेछ सबैले, खै तपाईँको प्रमाण भनेको छ। गगन थापा घरि यसो गर्छन्, घरि यसो गर्छन्, घरि आकाशतिर यसो हेरेर बस्छन्। हेर्नुहोस्, सिधा हेर्नु परेन। सहकारी प्रकरणमा यो गगन थापाले सिंहोरी खेले रवि लामिछानेसँग सिङ माच्यो, दुईटै सिङ फुक्ले। रवि लामिछानेको चाहिँ प्रश्न चिन्ह उठ्ने बित्तिकै नेपाली काङ्ग्रेसले मुर्दाबादका नारा लगाएर संसद चल्न नदिएर दुई दुई महिनासम्म चाहिँ संसदीय समिति गठनको माग गर्यो भने नेपाली काङ्ग्रेसको नेतामाथि पनि प्रश्न चिन्ह। स्काउट भनेको गिरिबन्धुको, बालुवाटारको, बाल मन्दिरको हो, बाँसबारीको हो, टिकापुरको हो, छानबिन हुन पर्यो नि। देश गम्भीर मोडमा छ। मलाई जहाँसम्म लाग्छ ठुलै उथलपुथलको तयारी हुँदैछ। अब त्यो उथलपुथल भयो भने यिनीहरूले थेग्न सक्छ कि सक्दैन। मैले जहाँसम्म लाग्छ यिनीहरू सपना पनि देख्न थालिसक्यो होला कि, सपनामा पनि यिनीहरूलाई तर्साउँछ होला त्यो उथलपुथल हो, त्यो जनताको चाहिँ तपाईँको त्यो आन्दोलनको आँधी बेरी त्यो झलझली सपनामा पनि आउन थाले हुन्छ कि हामीले अति गरिसक्यौँ, अति गरेपछि क्षति हुन्छ।
हेमन्त सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
जसरी यो संसदमा चाहिँ रविले सहकारी ठगे भन्ने कुरा हल्लै हल्लामा उठाउँदा उठाउँदा जसरी संसदीय छानबिन समिति बनेर रविलाई 84 दिनसम्म पनि हिरासतमा राखियो, कुनै प्रमाण नदेखिँदा पनि संसदीय छानबिन समितिले यो सहकारी ठगमा केही प्रमाण भेटिएन भन्दा पनि आज त्यही संसदमा प्रचण्डजीले अस्ति 24 गते के कुरा उठाउनु भयो भने ओलीजीको गिरिबन्धु, वाइट बडी, कम्बोडियामा लगानीका कुरा उठाउनु भयो। अब यसरी कुरा उठेपछि ओली विरुद्ध चाहिँ कहिले संसदीय समिति बन्ने त?
अब हो हेर्नुहोस्, रवि लामिछानेको सहकारी प्रकरणमा जब कुरा उठ्यो, प्रश्न उठ्यो, उनले भने ल मेरै नाम किटान गरेर संसदीय समिति गठन गर उहाँले भन्नुभयो र अहिले गरिहाल र छानबिन गर, दोषी ठहर गऱ्यो भने म जेल जान तयार छु, कोही न कोही जेल नगइकन त यो देश बन्दै बन्दैन उनले सङ्घीय संसदको रोस्टमबाटै भने। त्यति मात्रै होइन, म गृहमन्त्री दुई दुई पटक भएँ, एउटा जेल मैले शिलान्यास गरेको छु। म दोषी ठहर भएँ भने मैले नै शिलान्यास गरेको, मेरै नाम भएको, मैले नै चाहिँ उद्घाटन गरेको जेलमा मलाई चाहिँ लगेर चाहिँ को चाहिँ हुन्छ रवि लामिछानेले भने। अब यिनीहरू जुन जुन चाहिँ प्रकरणमा यिनका नाम उठ्या छ यिनीहरू तयार हो त? हेर्नुहोस्, अहिले यिनीहरूको धोतै खोलाखोल भएको छ। ल हेर्नुहोस्, अहिले उहाँहरूले बोलेको कुरा उहाँहरूलाई प्रत्युत्पादक भएको छ, प्रश्न चिन्ह ती उठ्या छ। अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभयो नेपाली काङ्ग्रेसले एकपटक 49 बिघा, एकचोटि 21 बिघा जग्गा, 51 बिघा र 19 बिघा, 70 बिघा जग्गा गिरिबन्धुको चाहिँ ठुलो भ्रष्टाचार गरेर खायो एमाले भनेको छ। काङ्ग्रेसले यो चाहिँ सहकारी बन्धुको चाहिँ गठबन्धन हो भनेर उही बेला भनेको छ। हेर्नुहोस्, बन्धु भनेको गिरिबन्धुलाई भने होला। सर्वोच्च अदालतले समेत यो अनुचित काम भयो त्यति बेलाको सरकारबाट भनेर फैसला गरेको छ। त्यति बेलाको सरकारले गरेको फैसला हेर्नुहोस्, उहाँहरूले मान्न पर्ने नपर्ने। अनि एमालेकै सांसदहरूले पनि प्रचण्डको चाहिँ अमेरिकामा लगानी होइन, अनि दुबईमा चाहिँ प्रकाण्डले भनेका छन् 41 अरब चाहिँ पैसा, यी सबै कुराहरू पनि त छानबिन हुनुपर्ने होला। भनिसके पछाडि त अब यहाँ त यो देशमा त सबै नेताको 46 साल पछाडिका सबै नेताको छानबिन गर्नु निम्ति संसदीय समिति गठन हुनुपर्ने देखियो। र संसदीय समितिले चाहिँ छानबिन गरिसके पछाडि कोही पनि नेता हेर्नुहोस् आफ्नो निवासमा क्या कुनै पनि नेता बस्न सक्ने अब हैसियतका हुँदैन, सबको बास चाहिँ जेलमा बित्ने भयो बुढेसकालमा, त्यो परिस्थिति हुनसक्छ। किन भन्दा उहाँहरू आफैले भन्नुभएको छ, तैँले यति खाइस्, तैँले यति खाइस् भनेको छ, अर्कोले तैँले पनि त यति खाइस् भनेको छ। भनिसके पछाडि त यहाँ त चाहिँ धोती खोला भयो। त्यस कारणले गर्दाखेरि हो यो विषयमा पनि छानबिन समिति गठन हुनपर्छ। जुन जुन विषयमा प्रश्न चिन्ह उठ्यो, रवि लामिछानेको चाहिँ प्रश्न चिन्ह उठ्ने बित्तिकै नेपाली काङ्ग्रेसले मुर्दाबादका नारा लगाएर संसद चल्न नदिएर 2-2 महिनासम्म चाहिँ संसदीय समिति गठनको माग गर्यो भने नेपाली काङ्ग्रेसको नेतामाथि पनि प्रश्न चिन्ह, इस्काउन्ट भनेको गिरिबन्धुको, बालुवाटारको, बाल मन्दिरको हो, बाँसबारीको हो, टिकापुरको हो, छानबिन हुन पर्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ सबै विषयमा छानबिन समिति गठन हुनुपर्छ र त्यो छानबिन समिति गठन भयो भने अनि बल्ल चाहिँ यिनको बाउको बिहा देखिन्छ। हेर्नुहोस्, बुढेसकालमा लट्ठी टेक्दै जेल जान पर्यो भने अनि बल्ल चाहिँ तपाईँको चाहिँ यिनको सेखी झर्छ। होइन भने चाहिँ तपाईँको चाहिँ कसैलाई सिद्ध्याउनुको निमित्त तपाईँलाई भनिहाल्नुभयो, कहीँ कतै प्रमाण भेटिया छैन। आज गगन थापाको प्रमाण सङ्घीय संसदमा मागेछ सबैले, खै तपाईँको प्रमाण भनेको छ। गगन थापा घरि यसो गर्छन्, घरि यसो गर्छन्, घरि आकाशतिर यसो हेरेर बस्छन्। हेर्नुहोस्, सिधा हेर्नु परेन। अमरेश कुमार सिंहले भने नेपाली काङ्ग्रेसको महामन्त्री दोहे खै, हेर्नुहोस्, प्रचण्डले भनिरहेछन्, राजा लिङ्गदेन भनिरहेछन्, उता चाहिँ सीके राउत भनिरहेछन्, खै त नेपाली काङ्ग्रेसको महामन्त्री दोहे, हेर्नुहोस् बोल्न सकेका छन्, खै प्रमाण, प्रमाण खै के? त्यही रवि लामिछानेले भनेको थियो नि, उहाँले प्रमाण भन्नुभयो होइन, प्रणाम गर्नुभएको रहेछ, मैले पनि प्रणाम गरिदिएँ भन्नुभएको थियो नि, आखिर प्रणामै गरेको रहेछ। सकिएन राजनीति। त्यो भएर मान्छेले भनिरहेछन् यो सहकारी प्रकरणमा यो गगन थापाले सिंहोरी खेले रवि लामिछानेसँग सिङ भाँच्यो, दुइटै सिङ फुक्ले। अब अहिले त्यो सिङ फुक्ले पछाडिको त्यो चाहिँ तपाईँको रक्ताम्य भइसके पछाडि मान्छे चाहिँ पीडामा हुन्छ नि, अहिले उनले त्यही पीडामा देखिन्छ। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि यो सजिलो छैन क्या कसैलाई पनि अतिरञ्जित गरेर। किन जनता अहिले पहिलाको जस्तो छैन नि, भेडा होइन नि, अहिले त जनतै छन् क्या। हेर्नुहोस्, केही होलान् लम्पट कार्यकर्ता होलान्, तर सचेत जनताको पनि अहिले ठुलो सङ्ख्यामा छ, हेर्नुहोस्, बहुमत छ। त्यस कारणले गर्दा उहाँहरूले आफैले यो कुरा चाहिँ प्रति उत्पादक भइरहेछ। अब को कोलाई जेल हाल्ने त भन्नु त, को कोलाई जेल हाल्ने? उहाँहरू आफैले भन्दै हुन्छ क्या, को कसको छानबिन गर्ने, को कोलाई जेल हाल्ने, सत्ता पक्षले नै भन्दै हुन्छ। हेर्नुहोस्,
आजै मात्र पदम गिरीजीले भन्नुभयो लडाकुको नाममा आएको पैसा अर्बौं रुपियाँ दुबईमा, अनि बैंक लुटेका पैसा जति अमेरिकाको जुवा घरमा।
त्यो भए त प्रमाण चाहियो। हेर्नुहोस्, संसदीय समिति गठन गर्नु पर्यो, उहाँहरू आफै सरकारमा हुनुहुन्छ
होइन, प्रमाण नचाहिने रहेछ नि त। रविको विषयमा कहाँ थियो र प्रमाण? प्रमाण छ भनेकै भरमा अनुसन्धान भयो भने र
हो। अब हेर्नु हो, सत्ता पक्षको नेताको विषयमा बोल्यो भने त्यहाँ प्रमाण भए पनि अथवा नभए पनि के हो त्यो छानबिन पनि हुन नपर्ने, सिधै जसले बोलेको छ त्यसैलाई साइबर लगाइदिए भइहाल्यो। हेर्नुहोस्, लहरा डाम्दै भइहाल्यो, पशुपतिको साँडे डामे जस्तो डाम्दै भइहाल्यो, होइन, व्यक्तिप्रति जान्न म जो डाम्दै भइहाल्यो अथवा साइबर गुरिल्ला लगाइदिए भइहाल्यो।
दुर्गा प्रसाईलाई लगेर
तर प्रतिपक्षको विषयमा त जे पनि बोल्न पाइने रहेछ फेरि सत्ता पक्षले। सत्ता भनेको यही रहेछ कि क्या, कानुन छ होला यो देशमा, तीन तहको अदालत छ, अख्तियार छ, त्यो अख्तियार किन राख्नु त्यसो हो भने, कामै नगर्ने हो भने। अब फेरि अख्तियारकै प्रमुख भन्नुहुन्छ संसदीय समितिमा आएर नेताहरूले विदेशी भूमिमा गएर घुस खान थाले भनेर भनिसके पछाडि त अब यो त चाहिँ तपाईँको जति पनि संयन्त्र छ कार्यकर्ता भर्ती केन्द्र मात्रै भयो। हेर्नुहोस्, कुनै पनि संयन्त्रले काम गरेको देखिएन।
र कुनै पनि संयन्त्र चाहिँ स्वतन्त्र पनि देखिएन। सबै ठाउँमा चाहिँ दलका आफ्ना चाहिँ तपाईँको चाहिँ टाउको नेताहरूका वरिपरिका मान्छे छन् र ती सबैलाई चाहिँ चोख्याउनुको निमित्त चाहिँ त्यहाँ राखिएको छ। अनि जनताले चाहिँ एउटा सामान्य चाहिँ तपाईँको चाहिँ काँक्रो चोर कुखुरा चोरलाई पनि जेलमा लगेर राख्न पर्ने, हिरासतमा राख्न पर्ने, सबै अनुसन्धान हुने, अनि सिङ्गो देश नै खोक्रो बनाएर आज चाहिँ देशै रातो सूचीमा रेड चाहिँ जोनमा गइसक्यो भनेर प्रधानमन्त्रीहरूले बोलिरहनु भएको छ। अनि यो कसले पुर्यायो त भनेर चाहिँ छानबिन हुन पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो के देखिन्छ भन्दा एउटा नेपालीमा उखान छ नि, माछा भए दुलाभित्र हात, सर्प भयो भने दुला बाहिर हात भने जस्तो के। हेर्नु, सत्तापक्ष भने त्यही रहेछ। माछा हुँदाखेरि दुलाभित्र हात हालिहाल्ने, माछा निकालिहाल्ने, जब सर्प कराउन थाल्यो दुलाभित्र फुत्त हात तान्ने। अब अहिले त्यही देखियो, सत्तापक्ष चाहिँ फुत्त चाहिँ माछा भए दुलाभित्र हात, माछा भएन भने दुला बाहिर हात। यिनै चाहिँ नेताहरू होइन, हिजो एउटै बोइङको दुईजना पाइलट भने, अनि पाइलट पाइलट बिच के भएको त यस्तो फेरि हेर्नुहोस्, कति टिके, किन चलाउन नसकेको, किन फोर्स ल्यान्डिङ गरेको जहाज, अनि कार्यकर्ता त जहाजभित्रको यात्रु भएन, जनता जहाजभित्रको यात्रु भएन। अनि यसरी गर्दाखेरि के हुन्छ? फोर्स ल्यान्डिङ गर्दाखेरि दुर्घटना हुँदैन, सिङ्गो देश दुर्घटना हुँदैन, त्यो बुझ्न पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ देश गम्भीर मोडमा छ। मलाई जहाँसम्म लाग्छ ठुलै उथलपुथलको तयारी हुँदैछ। अब त्यो उथलपुथल भयो भने यिनीहरूले थेग्न सक्छ कि सक्दैन। मैले जहाँसम्म लाग्छ यिनीहरू सपना पनि देख्न थालिसक्यो होला कि, सपनामा पनि यिनीहरूलाई तर्साउँछ होला त्यो उथलपुथल, त्यो जनताको चाहिँ तपाईँको त्यो आन्दोलनको आँधी बेरी, त्यो झलझली सपनामा पनि आउन थाले हुन्छ कि हामीले अति गरिसक्यौँ, अति गरेपछि क्षति हुन्छ।
ज्ञानेन्द्र नै आफ्नो जीवनभरिमा 3 चोटि राजा बन्छन् भन्ने ज्योतिषीहरूले भविष्यवाणी गरेका कुराहरू फेरि छँदैछन् यहाँ।
अब यस्तो ज्योतिष त अब सबैको कुरा त म पत्याउँदिनँ होइन, तैपनि जसले चाहिँ तपाईँको चाहिँ धेरै हदसम्म कुरा मिलाइरहेछन् उनीहरूसँग पछिल्लो समय बोल्न थालेका छन्। अब कतिपय त मिडिया खपतको लागि हात हेर्दो रहेछन् हेर्नुहोस् होइन। अब कतिपय चाहिँ तपाईँको चाहिँ अब भनिदिउँ न भन्ने हिसाबले पनि होला। अब उहाँहरूको कुरा मिले पनि छैन, कसैले 79 साल भनेको थिए त्यो पनि गइसक्यो, 80 साल भनेको थिए त्यो पनि गइसक्यो होइन, 81 आइसक्यो। अब जगमानै गुरुङले भनिसके पछाडि त मैले अन्तर्वार्तामा सुनेको थिएँ 82 सालको असार के भने कि असोज के भन्दै हुनुहुन्थ्यो उहाँ, भनिसके पछाडि त त्यो त टाढा छैन कि माघ पनि सकिन लाग्यो होइन, फागुन चैत वैशाख त्यसै 82 आइगयो हेर्नु। त्यस कारणले गर्दाखेरि अब जुन ढङ्गले नेपालको राजनीतिक वृत्त चाहिँ अगाडि बढेको छ यो चान्चुने ढङ्गले बढेको छैन। यता राजाको 77 जिल्लामा जय जयकार हुनु, उनी कोशी प्रदेश जाँदा पनि जय जयकार, यता बागमती आउँदा पनि जय जयकार, मधेस जाँदा जय जयकार, कर्णाली जाँदा जय जयकार, सुदूरपश्चिम जाँदा जय जयकार। रवि लामिछाने रूपन्देहीमा हिरासतमा हुनुहुन्थ्यो, रूपन्देहीमा जाँदा पनि लुम्बिनीमा जाँदा पनि राजा ज्ञानेन्द्रको जय जयकार। अब आज गण्डकीमा जाँदा पनि जुन ढङ्गको जय जयकार भयो त्यसले चाहिँ नेपालको राजनीतिमा ठुलै उथलपुथल। अझै प्रचण्डले के भनेका छन् भन्दा अब अर्को चाहिँ तपाईँ आन्दोलनको सुरुवात गर्नुपर्ने बेला भयो भन्नुको अर्थ तपाईँ हामीले के पनि बुझ्नुपर्छ भन्दा प्रचण्डले शेरबहादुर देउवासँग घाँटी जोडिसके, झन्डै जोडे हो नेपाली काङ्ग्रेससँग त, एमालेसँग नि घाँटी जोडे बालकोटको बारदलीमा गएर हात हल्लाएर। अब उनले घाँटी जोड्न बाँकी भनेको राजासँग मात्रै हो, अरू सबैलाई उनले परीक्षण गरिसके। र हिजो जनयुद्धको बेलामा पनि प्रचण्डभन्दा मान्छे थिएन, प्रचण्ड भनेको कुनै अर्को मान्छे होइन, प्रचण्ड भनेको नै ज्ञानेन्द्र हो भनेर मान्छेले भन्थे त्यति बेला पनि हेर्नुहोस्। र अझ डाक्टर विजय मिश्रले त के समेत पनि भन्नुभएको छ भन्दा सुरुमा जनयुद्धमा जाने बेलामा दरबारले नै केही रकम दिएर चाहिँ माओवादीलाई पठाएको, जङ्गल पठाएको भन्ने समेत कुराहरू गरिरहेछन् मान्छेले। भनिसके पछाडि त यहाँ त केही न केही त चाहिँ तपाईँको सङ्केत होला नि यो। फेरि जब चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्यो, फुटिसके पछाडि एमाले एमालेतिर, माओवादी माओवादीतिर, उता माधव नेपालहरू समाजवादीतिर भए। त्यति बेला सङ्घीय संसदकै एउटा हलमा सत्ता बाहिरका चाहिँ दलहरूको बैठक हुँदाखेरि प्रचण्डले प्रष्ट भनेका छन्, बरु हिजै राजा महाराजाको पालामा त एउटा शान थियो, मान थियो, इज्जत थियो, विदेशीहरूले पनि त्यो हिसाबले सत्कार गर्थे, अहिले त राष्ट्रपति त भने हो कि प्रचण्डले। भनिसकेपछि त्यहाँबाट नि के बुझिन्छ भन्दा उनको झुकाव चाहिँ यो व्यवस्थाभन्दा यो व्यवस्थाप्रति उनको पश्चाताप, दरबारप्रति झुकाव। फेरि सुन्नुहोस् है, यो व्यवस्थाप्रति पश्चाताप, दरबारप्रति झुकाव भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई त यी नेताहरूलाई त लाग्यो होला हामीले चाहिँ राजालाई दरबारबाट खेदिसक्यौँ, दरबारबाट निवासतिर सारिसक्यौँ भन्ने लाग्यो होला। तर अहिले पनि नारायणहिटीभित्रको दरबारभित्र मुमा बडा महारानी ती बस्नुहुन्छ अहिले पनि। तपाईँलाई थाहा छ, थाहा छैन रत्न हो?
यो कुरा त हामी गरिरहेका छौँ सधैँ।
हेर्नुहोस्, महेन्द्रको चाहिँ श्रीमती मुमा बडा महारानी अहिले पनि दरबारभित्र हुनुहुन्छ, महेन्द्र मन्जिलमा बस्नुहुन्छ होइन। त्रिभुवन सदन त भत्काइयो, दरबार हत्याकाण्ड भएको ठाउँ, तैपनि त्यहाँ अहिले चाहिँ उहाँ ती नै हुनुहुन्छ भनिसकेपछि दरबारबाट पूर्ण रूपले राजा हटेको छैन, यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, ज्ञानेन्द्र शाहलाई हटाएको हो यिनीहरूले, तर राज संस्था नै चाहिँ निर्मूल चाहिँ भइसकेको छैन। त्यो आउने बाटो फेरि छ क्या
तर हटाएको भन्दा पनि केही एग्रिमेन्ट गरेर केही वर्षको लागि पठाएको भन्ने कुरा पनि त आयो नि।
हो। अब त्यो हेर्नुहोस्, अब किन 5 बुँदेले त्यही भन्छ। फेरि 5 बुँदेको सहमतिको कुरा जो चाहिँ राजा ज्ञानेन्द्रले गरिरहनु भएको छ त्यसले नै के देखाउँछ भने कहीँ न कहीँ दरबारलाई यिनीहरूले धोका दिएको छ। हेर्नुहोस्, र त्यो धोका यिनीहरूलाई फेरि दरबारले नदेला भन्ने सकिँदैन। र अर्को कुरा भनेको काङ्ग्रेस एमालेबाट धोका खाएको राजा, काङ्ग्रेस एमालेबाट धोका खाएको रवि, हेर्नुहोस् एउटै कितामा आइदियो भने देश र जनता सोचेर है, फेरि म अन्त भन्दिनँ, देश र जनता सोचेर चाहिँ एमाले काङ्ग्रेसबाट धोका खाएको राजा र एमाले काङ्ग्रेसबाटै धोका खाएको रवि घाँटी जोडियो र त्यहाँ प्रचण्डले पनि साथ दिए, बालेनहरूले पनि साथ दिए भने यिनीहरूको यो व्यवस्था छ नि 24 घन्टा पनि टिक्दैन, 24 घन्टा पनि।
तपाईँले सङ्केत गर्न खोज्नु भएको कतै रवि र राजा एक हुँदै त छैनन्?
होइन, मैले के भनेको भन्दा मात्र एजेन्डाको हिसाबले देश र जनता भनेर रवि लामिछाने पनि अमेरिकाको त्यत्रो लजिस्टिक लाइफ हुँदाहुँदै होइन, त्यहाँ त चाहिँ BMW, Mercedes होइन, ल्यान्ड क्रुजर, प्राडो चढ्नु भन्ने त सामान्य कुरा भयो नि। त्यो आलिसान बङ्गलो, डलरको तलब होइन, सबै सुविधा सम्पन्न चाहिँ तपाईँको चाहिँ आफ्नो व्यापार व्यवसाय सबै छोडेर देश फर्किया हो नि। उनी पनि केही गर्छु भनेर हो। र तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ माने पनि नमाने पनि यो देश त फेरि शाहवंशी राजाले नै बनायो। 2200 2400 राज्यलाई एक बनाएर एउटै साझा फुलबारी हो भनेर हेर्नुहोस् है कति विद्वता त्यति बेला पनि। किन भन्दा जात जाति धर्म यी सबैको आधारमा छुट्याउने काम भयो भने फेरि त्यहाँ द्वन्द्व हुन्छ। त्यस कारणले गर्दाखेरि 4वटा 36 जात भनिसके पछाडि सबै एक ठाउँमा हुने भए। त्यही गर्दा यो फुलबारी राष्ट्रियता हो। फुलबारी राष्ट्रियता भने तपाईँले बगैँचामा रोपेको फुल तपाईँलाई सबै राम्रो लाग्छ नि, कुन राम्रो कुन नराम्रो। तपाईँको सन्तान चाहिँ तपाईँलाई फलानु राम्रो फलानु नराम्रो भन्ने हुन्छ र जस्तै भए पनि माया लाग्छ नि। त्यस्तै उनले चाहिँ फुलबारी चाहिँ एकतामा देशलाई जोडिदिए। अब त्यो फुलबारी एकतामा जोडिएको देशलाई नेताहरूले बिगार्यो। अब मैले पनि मेरो देशमा चाहिँ केही गर्नुपर्छ भनेर अमेरिका जसरी बन्यो म पनि देश फर्केर मेरो देश बनाउन सक्छु भन्ने सोचेर आएको रवि लामिछाने एउटा पुस्ताले देश निर्माण गर्यो, एकीकरण गर्यो। उनी चाहिँ एकीकृत देशलाई चाहिँ विकास गर्न आएको हो क्या। त्यही कारण यो दुईटा एजेन्डा एक ठाउँमा आयो भने अनि म त भन्दिनँ, तर जनताले त भनेका छन् नि, बङ्गलादेश भनिरहेछन्, श्रीलङ्का भनिरहेछन्, अफगानिस्तानको घानी जस्तो भनिरहेछन् होइन, अथवा उत्तर कोरिया जस्तो हो कि भनी, दक्षिण कोरिया जस्तो हो कि भनिरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो परिस्थितिमा पनि पुग्न सक्छ। किन भन्दा फ्रस्ट्रेसनको लेभल तपाईँ हेर्नुहोस्, जहाँ राजा जान्छन् 4 घन्टा 5 घन्टा मान्छे कुरेर फुल हातमा ओइलिसक्यो तै पनि छुन पाए हुन्थ्यो, फुल दिन पाए हुन्थ्यो भनिरहेछ। अब नेता जाँदाखेरि आफ्नो पार्टीका चाहिँ कार्यकर्ताहरू दुई राउन्ड गोलो लाछ, विद्यार्थी सङ्गठनले तल, यता महिला सङ्गठन, यता युथ फोर्स भनेको छ, तरुण दल भनेको छ, उता सुरक्षाकर्मी भनेको छ, त्योभन्दा अगाडि पुलिसको कुकुर लगाएर सुँगाएको छ फेरि कहीँ केही छ कि भनेर, त्यस्तो पनि छलेर मान्छे झम्पल हान्न जान्छ। हेर्नुहोस्, धन्नै चाहिँ तपाईँको बजाएको होइन पटक पटक,
मुर्दाबाद भनेकै छन्, जहाँ गए पनि बहिष्कार गरिरहेकै छन्।
अनि भने पछाडि अनि मान्छेले झम्टिरहेछन् जनताले, त्यस्तो गर्दा पनि ज्यान जोखिममा राखेर जनताले झम्टिन गएका छन् भनिसके पछाडि अनि राजालाई चाहिँ आफ्नै भात आफ्नै गाडी भाडा तिरेर पनि दिनभरिको काम छोडेर आएर भेट्ने, उता आफ्नै कार्यकर्ता छ, गाडी भाडा दिएछ, भत्ता दिएछ, पेट्रोल हालिदिएछ, कति लिटरको दरले भनेको छ, तैपनि आएर चाहिँ झापड हान्न खोज्छ। भनिसके पछाडि यो नेताप्रतिको त लोकप्रियता घट्यो नि। त्यस कारणले गर्दाखेरि अहिले ग्राफ चाहिँ नयाँ दल र चाहिँ तपाईँको चाहिँ राज संस्थाप्रतिको ग्राफ बढ्दै गएको छ। त्यही कारण तपाईँ हेर्नु न, डाक्टर जगमान गुरुङ हेर्नु त अस्ति भर्खर हो, एमालेको सरकार हुँदाखेरि योभन्दा अघिल्लो पटक ओलीको कृपाले प्रज्ञा भवनको उपकुलपति भएका, हेर्नुहोस्। तर अहिले उनी 82 सालको फलाना महिनाभित्र नेपालमा राजसत्ता फर्किन्छ भनेर मूल आयोजक समितिकै चाहिँ अध्यक्ष पोखरामा गण्डकी प्रदेशमा डाक्टर जगमान गुरुङ। ल हेर्नुहोस्, भनेपछि पछाडि तपाईँ मान्नुहोस् न, जगमान गुरुङ भनेको हामी बरु चाहिँ तपाईँको चाहिँ जातले मात्रै बाहुन हो, हेर्नुहोस्। तर उनी त गुरुङको छोरो भइकन पनि नेपालको संस्कृति सबै कुराको हिसाबले चाहिँ तपाईँको चाहिँ हामीभन्दा माथि लेभलको बाहुन हो उनी। हेर्नुहोस्, पूजापाठ गर्छन्, धोती पाटा फेर्छन्, दैनिक नुहाउँछन्, हेर्नुहोस् होइन। त्यो ढङ्गले चाहिँ तपाईँ संस्कृतिको चाहिँ राम्रो अध्ययन छ, जीवित चाहिँ तपाईँको चाहिँ एउटा धरोहर हो, हेर्नुहोस्। तर उनी नै के भन्न थालिरहेछन् अहिले भन्दा नेतृत्व गरेर चाहिँ नेपालमा राजसंस्था अपरिहार्य भइसक्यो, होइन भने मुलुक रहँदैन उनी नै भनिरहेछन्। तपाईँ मान्नुहोस् अब यसले कतातिर लगिरहेछ हेर्नु। अनि हाम्रो चाहिँ तपाईँको चाहिँ मुलुकको अवस्था हेर्दा पनि 36 साल 46 साल 10 वर्षको बिचमा, 46 सालदेखि 62 63 साल 16 वर्षको बिचमा, 62 63 पछाडि ठ्याक्क चाहिँ अब 17-18 वर्ष भयो। हेर्नुहोस्, यो समयमा चाहिँ एउटा आन्दोलनको माग गरिरहेछ माटोले। अनि अहिले देश बाहिर भएका नेपाली, देशभित्र भएका नेपालीको पनि कुरा गर्ने हो भने चाहिँ फ्रस्ट्रेसनको लेभल हेर्ने हो भने त्यो नेपाली जनताको फ्रस्ट्रेसन अथवा यो व्यवस्थाको चाहिँ विपक्षमा भएका जनताको चाहिँ फ्रस्ट्रेसनको त्यो लेभल नाप्ने हो भने त्यो चाहिँ त्यो पारो नै पड्किने ताल टाइपको त्यो भइसकेको छ फ्रस्ट्रेसन। भनिसके पछाडि त यसले केही न केही त सङ्केत गरेको छ। त्यही कारण म के भन्छु, अब ठुलै उथलपुथलको चाहिँ माग देशले गरेको छ। त्यही किसिमको सक्रियता देशभित्र मात्रै सक्रियता होइन, देश बाहिरको पनि सक्रियता हेर्नुहोस् राजाको होइन। अब चाहिँ दिल्ली भ्रमणको कुरा आइरहेको छ, मान्छेले त कतिपयले चाहिँ तपाईँको मोदीसँग भेटघाट भयो गोप्य पनि भनिरहेछन् होइन। अब सोसियल मिडियाकै चाहिँ म पुरै विश्वास गर्दिनँ, त्यो पनि भनेको छ नि मान्छेले होइन। अलिअलि पनि हावा नचलिकन त पात हल्लिँदैन, अलिअलि पनि त हावा चल्न पऱ्यो नि पात हल्लिन त, त्यो पनि हुनसक्छ। भनिसके पछाडि अब यहाँ केही न केही सङ्केत छ एउटा। अर्को चाहिँ प्रचण्डको जुन हिसाबको लोयल चाहिँ नयाँ शक्ति, त्यसमा पनि जुन जनलहरका साथ रवि लामिछाने आइरहेछन्, रवि लामिछानेमाथि नै चाहिँ तपाईँको चाहिँ आफ्नै पार्टी नै बिर्सेर क्या, आफ्नो नेता कार्यकर्तै बिर्सेर रवि लामिछाने रवि लामिछाने जो प्रचण्डले भनिरहेछन् कि उनको पनि कतै सङ्केत चाहिँ अब भएन, गल्ती गरिएछ भन्नेतिर पो गयो कि उनको पनि। हेर्नुहोस्,
तर हामीले यसरी विश्लेषण गरिरहँदा व्यवस्था होइन अवस्था मात्रै परिवर्तन गरौँ भनेर आएका रवि लामिछाने त्यति सहजै राजासँग मिल्न जान सक्लान्?
होइन, मैले यो राजासँग मिल्ने भन्ने कुरा नि एजेन्डाको हिसाबले भनेको, हेर्नुहोस् है, हो धोका खाएको हिसाबले भनेको मैले के, यो पुराना दलले धोका दिएको कारणले गर्दाखेरि त्यो पनि हुनसक्छ है एउटा।
तपाईँले देश र जनताको लागि भन्दै हुनुहुन्छ।
अनि अर्को कुरो, मलाई पनि त, म पनि त 65 63 आन्दोलनमा हुने मान्छे होइन, मैले के भनेर नारा लाएँ थाहा छ त्यति बेला, पारस गुन्डा रुखमा झुन्ड्या जे सिकाए त्यही भनेको त नि, त्यो टिनेजको समय थियो भन्यो। हेर्नुहोस्, ठुलो स्वरमा माइकमा जसले जे बोले जे नारा लाए त्यही भने, हेर्नुहोस् होइन। सिरपेच हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भने, हेर्नु खै त सिरपेच त जलाएन, जले त सिरपेच जलेन। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ भन्ने कुरा मात्र रहेछ, सत्तामा जानको लागि मात्र रहेछ। हेर्नुहोस्, अनि ठुला ठुला दरबार र ठुला ठुला चाहिँ जग्गा जमिन, स्विस ब्याङ्कको पैसा यदि सबै राजाको, अब हाम्रो हुनपर्छ, जनतालाई बाँड्ने हो, त्यस कारण आन्दोलन चाहियो भन्यो। तर त्यो त होइन रहेछ। त्यति बेला चाहिँ 4-5 अरब थियो स्विस ब्याङ्कमा, अहिले त करिब करिब 1 खरब भइसकेछ, राजा छैनन् अहिले देशमा होइन। अनि उहाँहरूले भनेको दरबार चाहिँ तपाईँको चाहिँ त्यत्रो ठुल्ठुलो दरबार चाहिँ सबै राजाको भन्यो। मैले पनि त्यो सङ्ग्रहालय खुलेपछि गएर यसो हेरेँ, राजा बस्ने घर त यत्तिको पनि रहेनछ। हेर्नुहोस्, राजै बस्ने दरबार त भित्र जहाँ उनी सुत्छन् उनको बेड पनि देखियो। त्यस पछाडि नेताहरूको घरहरूमा पनि गइयो, धेरै प्रधानमन्त्रीको चाहिँ घर पनि देखियो। हेर्नुहोस्, देख्दाखेरि त उहाँहरूको लाइफस्टाइल हेर्दाखेरि त राजाभन्दा पनि अर्को महाराजा जस्तो देखियो। हेर्नुहोस्, यो त के रहेछ भन्दा दरबारमा भएको राजालाई निवासमा पठाउन सकियो भने हामी चाहिँ दरबारमा बस्न पाइन्थ्यो भन्ने रहेछ उहाँहरूको। अब अहिले 15 पनि कम्पाउन्डमा बस्न थाल्नुभयो उहाँहरू, होइन? सुरक्षा गार्ड राखेर बस्न थाल्नुभयो। करोड करोड पनि चाहिँ चस्मा लाउने, घडी लाउने त्यस्तै, जुत्ता त्यस्तै लाखभन्दा कमको नलाउने, कोट त्यस्तै लाउने भनिसके पछाडि अनि दरबारबाट राजालाई निकालेर जनताले, कुन चाहिँ जनताले चाहिँ तपाईँको सुख शान्ति पाए त? अहिले पनि विद्यार्थी त बोरा बोकेर स्कुल जानुपर्ने रहेछ, चिसोमा यहाँ बस्नुपर्छ भनेर बोरा ओछ्याएर छाना पनि छैन, तल बस्ने बेन्च पनि छैन, घरबाट बोरा लाने त्यहीँ बसेर पढ्न पर्ने रहेछ। हिजो त चाहिँ तपाईँको चाहिँ ए राजाहरू चाहिँ तपाईँको सामन्ती, आफू दरबारमा बस्ने, जनतालाई झुपडीमा राख्ने भन्थे। आज त त्यही रहेछ अवस्था पनि। गणतन्त्र आएको चाहिँ 15-16 वर्ष हुँदा पनि, 16-17 वर्ष हुँदा पनि भनिसके पछाडि यो त चाहिँ तपाईँको चाहिँ राष्ट्रिय गान फेरियो। ए राष्ट्रिय गानमा चाहिँ तपाईँ राजाको मात्रै चाहिँ स्तुति गाइयो, श्रीमान गम्भीर नेपाली भनेको छ, होइन? चाहिँ तपाईँ प्रजा फैलियोस् भनेको छ, राजाको गुणगान गाएछ, आयु बढोस् भनेको छ। भएन यो त चाहिँ तपाईँ प्रजाको लागि चाहिँ राष्ट्रिय गान भनेको खै त सयौँ थुङ्गा फुलका हामी भनेको, सयौँ थुङ्गा हेर्नु, थुङ्गा त कहाँ कहाँ पुग्यो आज? माला चुडेको चुडेन, ऊ जनजाति भनेर ऊ चाहिँ आन्दोलन गरेको छ, एकाथरी एकाथरी मधेस छुट्टै प्रदेश चाहियो भनेको छ। हेर्नुहोस्, एउटा ताम्सालिङ चाहियो भनेको छ, अर्कोले नेवार राज्य चाहियो भनेको छ। यो फेरि उनीहरूले मागेको होइन, यही बाहुन नेतृत्वले, जो नेतृत्वमा बाहुनहरू छ उनीहरूले नै सिकाएको यस्तो बनाई आफ्नो चाहिँ एजेन्डा सेकाउनको निमित्त। त्यस कारणले गर्दाखेरि यो सब चरम अवसरवादीहरू रहेछ एउटा। दोस्रो कुरा चाहिँ मैले त्यति बेला भनेको यो त व्यवस्था भएन, यो के अरे व्यवस्थाको चाहिँ त विरुद्धमा हो, व्यवस्थापन चाहिँ तपाईँको चाहिँ अब नेताहरूले गर्छन् भनेको। अब अहिले मलाई के लागेको छ भन्दा यो नेतृत्वबाट यो व्यवस्थापन पनि भएन, यो व्यवस्था पनि भएन भन्ने ठाउँमा त मै पुगिसकेँ अहिले, मलाई त्यो लागिसक्यो अहिले। किन भन्दा यो व्यवस्था परिवर्तन गरे पनि व्यवस्थापन गर्ने ठाउँमा यही तिनवटा टाउको बाहेक अर्को आएन नि त। अनि एउटा मान्छेलाई कतिपल्ट परीक्षण गर्नु भन्नुहोस् त? तिनचोटि, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, अझै अर्को त हात हेरेर बसेको छ छचोटिलाई।
बाजेको पालादेखि हाम्रो पालासम्म भइसक्यो। ल हेर्नुहोस्, पर्खेर बसिरहेको छ पालो।
अब हुन्छ के, हुन्छ के छ, हुन्छ के हुन्छ हो। त्यही भएर हामीले भने रवि लामिछानेलाई एकचोटि मात्र हेर्ने हो, तर त्यो प्रधानमन्त्रीको रूपमा हेर्ने हो, त्यो 84मै हेर्ने हो। त्यही भएर कहाँ हालिएको अहिले हेर्नु। त्यस कारणले गर्दाखेरि चाहिँ अब यही पात्रबाट हुँदैन। रवि लामिछानेलाई यिनीहरूले यसरी राजनीति परिषदको आधारमा खेद्दै गयो भने त्यस्तो बिन्दु नै आउन सक्छ कि यी दलबाट धोका खाएका खाएकाहरूको घाँटी जोडिन सक्छ भनेको मैले त्यो अवस्था, त्यो बिन्दुमा एउटा मैले किन भनेको यो कुरा फेरि भन्दा अहिलेकै गृहमन्त्रीले सङ्घीय संसदको रोस्टममा उभिएर तपाईँले सुन्नुहोला, त्यो अझै पनि छ भिडियो, कि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि के भन्नुभएको थियो भन्दा तपाईँबाट धोका खाएका खाएकाहरू मिल्यो भने प्रधानमन्त्रीज्यू तपाईँ कहाँ पुग्नु होला त्यति बेला, तपाईँको राजनीति के होला भनेर त अहिलेकै गृहमन्त्रीले प्रश्न सोध्नु भएको छ। र उहाँहरू धोका खाएका खाएकाहरू मिल्नु भए पनि अनि प्रचण्डबाट धोका खाएका खाएका एमाले र काङ्ग्रेस मिल्न हुँदा एमालेबाट धोका खाएको खाएको रवि र राजा किन मिल्न नहुने भनेको के मैले, मेरो तर्क यो। अनि मिल्यो भने चाहिँ के हुन्छ? त्यति बेला तपाईँहरू भित्ता पुग्नुहुन्न कि देशै छोडेर भाग्नुपर्ने स्थिति हुन्छ? म देशै छोडेर लहटु त म भन्दिनँ हेर्नु, तर त्यति बेला जनताको आन्दोलनले के माग्छ हेर्नुहोस्, कथा त अर्कै चाहिँ तपाईँको चाहिँ मोडमा जान सक्छ, लेखेको स्क्रिप्ट जस्तो हुँदैन क्या त्यति बेला। जब आन्दोलन हो, जब आन्दोलन एउटा उत्कर्षमा पुग्छ, तपाईँ हामीले लेखेको स्क्रिप्टले काम गर्दैन।
बङ्गलादेश हामीले देखेकै छौँ।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो परिस्थिति आउँछ, त्यो बिन्दु पनि आउन सक्छ भनेर मैले अहिले सचेत गराएँ। त्यस कारण धोका दिन हुँदैन। 5 बुँदे सहमतिको कुरा छ, त्यो बाहिर ल्याइदियो भइहाल्यो नि, दलहरूले सक्छ दलले ल्याउनलाई, त्यो त भएको त छ। राजा ज्ञानेन्द्रले प्रष्ट भन्नुभएको छ कि त्यसको एक प्रति हामीसँग पनि होला। त्यस कारण म त के भन्छु भन्दा राजा ज्ञानेन्द्रलाई पनि तपाईँले अब ढिला नगरिकन त्यो 5 बुँदे तुरुन्त सार्वजनिक गर्नु पर्यो, अनि जनताले त्यो हिसाब किताब लिइहाल्छ नि, अनि धोका खाएका खाएकाहरू मिल्दा भइहाल्छ। देश र जनता खुसी हुन्छन् भने देश समृद्ध हुन्छ, जनता चाहिँ तपाईँको चाहिँ खुसी हुन्छन् भने के फरक पर्छ हो एजेन्डाले भनेको के फरक पर्छ, के फरक पर्छ? त्यस कारणले केही फरक पर्दैन। तर अब नेपाली जनता चाहिँ पटक पटक धोका खाने पक्षमा चाहिँ छैन।
रविको सपोर्टमा प्रचण्डजी बोल्नुभयो, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
चितवनमा रवि लामिछानेको 54 लाख धरोटीमा जो रिहाई भयो,
हजुर,
त्यस पछाडि चितवनको जनताले नयाँ र परिवर्तनकारी शक्तिलाई जुन ढङ्गले स्वीकार गरे नि, हेर्नुहोस्, त्यति मात्र होइन, हामी त आश्चर्यचकित के भयौँ भन्दा म पनि त्यो दिन त्यहीँ थिएँ जिल्ला अदालत अगाडि नै। चितवनका जनताले रवि लामिछानेलाई त 54 लाख धरोटीमा रिहा गरियो, तर त्यो खाली चेकको त्यो बन्डल र त्यो लाल पूर्जाको चाहिँ सक्कल कपी के झोला झोला त्यो हेर्दाखेरि करिब करिब 54 अरब जतिको सम्पत्तिको लाल पूर्जा र चितवनको जनताले चाहिँ चेक ल्याएको थिए, खाली चेक सिग्नेचर गरेर कति चाहियो रवि लामिछानेको निमित्त तिमीले राजनीति परिषद गर्यौ, हाम्रो प्रतिनिधि हो, हामीले जिताएर पठाएको माननीय हो, उनको निमित्त चाहिँ हामीले के गर्न पर्छ, लाल पूर्जा चाहिन्छ दिउँ, कति बिघाको गट्ठा होइन कति बिघाको। हेर्नुहोस्, लाल पूर्जा पनि एकजनाले एउटा होइन, आफू बसेको घरको समेत लाल पूर्जा क्या, जग्गाको मात्र होइन, खेतबारीको मात्र होइन, घडेरीको मात्र होइन, घरकै सिङ्गो त्यो हाइवेमा टच भएको घरकै चाहिँ तपाईँको लाल पूर्जा समेत बोकेर आए। भनिसके पछाडि त्यो मैले अद्भुत के जनताको त्यो माया देख्दाखेरि वास्तवमै राजनेता भनेको रवि लामिछाने भन्ने कुरा मलाई त्यति बेला लाग्यो। किन यहाँ त आफ्नै दाजुभाइ पनि एक कोदालो माटोलाई लिएर काटाकाट गर्छन्, देखाएको छौँ नि हामीले होइन?
देखिरहेकै छौँ हामी,
चाहिँ तपाईँको चाहिँ धागो लाएर त्यो बाउको अंशबन्डा पनि धागो लाएर दायाँ बायाँ एक इन्च नहुने गरी चाहिँ तपाईँको अंशबन्डा गरिरहेको हुन्छन्। दायाँ बायाँ एक कोदालो मात्रै हुँदा पनि चाहिँ तपाईँको चाहिँ काटामार गरेका हुन्छन्। तपाईँ हामीले देखाएको छौँ, कतिपय घटना पनि भएको छ, दाइले भाइलाई मारेर अंशबन्डामा कोदालोले हान्यो अरे, केले हान्यो अरे भनेर सुनेका छौँ हामीले। तर त्यहाँ जनताले न चितवनवासी हो रवि लामिछाने, हेर्नुहोस्, नगरकोटमा जन्मिएको मान्छे, काठमाडौँ कर्मक्षेत्र बनाएको, 10-15 वर्ष अमेरिका बसेको होइन, निर्वाचनको समयमा चाहिँ चितवनमा गएर एउटा घर किनेर चितवनको जनतालाई आफ्नो एजेन्डा सुनाएर दोस्रो पटक समेत भारी मतले, अझै भन्नुपर्दा 165 निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत ल्याएर विजयी भएको एक नम्बरको अब्बल चाहिँ तपाईँ दर्जाको माननीय। हेर्नुहोस्, अब त्यसरी चाहिँ चितवनको जनताले उनीमाथि जो माया देखाए, सत्कार देखाए, सद्भाव देखाए, त्यो अद्भुत लाग्यो, त्यो आश्चर्यचकित कुरा भयो। म आफू नै चाहिँ अचम्मित भएँ कि संसारमा यो आठौँ आश्चर्य हो क्या, लाल पूर्जा नै बोकेर ओरिजिनलै चेकको बन्डलै बोकेर सडकमा आउनु भनेको यो चान्चुने कुरा थिएन। यो एउटा चाहिँ तपाईँलाई मैले भन्नै पर्छ।
हामीले देख्यौँ नि, सामाजिक सञ्जालमा पनि त आयो नि त त्यो लाल पूर्जा हातमा बोकेर हामी रविको लागि ढडोटी राख्न तयार छौँ भनेर हामीले भिडियो देख्यौँ त।
हो, त्यो देख्यौँ होइन। अनि अर्को कुरो चाहिँ जो तपाईँले गर्नुभयो, 23 गते म चितवन गएँ, 24 गते संसद थियो। संसदमा प्रचण्डले, जबकि प्रचण्डलाई नै रासोपाले चितवनबाट गोर्खा हट्यो भनेर त्यति बेला चाहिँ ठुलो हल्ला भएको थियो, बवन्डर। हेर्नुहोस्, अब प्रचण्ड चाहिँ सिद्धिने भए, रासोपा र रविले नै सिद्ध्याउने भए प्रचण्डलाई भन्ने समेत त्यो कुरा चाहिँ बजारमा थियो। तर प्रचण्डले कमसेकम राजनीतिक संस्कार देखाए। संस्कार के ढङ्गले देखाए, कुन मानेमा देखाए भन्दा पहिलो कुरो त उनले डे फर्स्टदेखि नै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध गरे राज्यले भनेर स्ट्याटस मात्र लेखेनन्, उनले बोले पनि बोलेनन् मात्र, आफ्नो पार्टीका नेतालाई हिरासतमा पनि भेट्न पठाए। देवेन्द्र पौडेल गएर भेटे, हिरासतमै गएर, कास्की गएर, र हिरासतबाटै पनि उनी बोले। हेर्नुहोस्, एउटा अर्को सङ्घीय संसदमै पनि प्रचण्डले चाहिँ मुख खोले कि यो चाहिँ राजनीतिक प्रतिशोधै हो, गणतन्त्रका सुन्दर फुलहरू, अझ भनौँ कोपिला बालेन हर्क रविमाथि राज्यले जुन ढङ्गले व्यवहार गरेको छ यो सही भएन भनेर प्रचण्डले 24 गतेको दिन त फायरै खोले। हेर्नुहोस्, र फायर मात्रै खोलेनन् कि उनले खुल्ला खुलम खुल्ला चेतावनी समेत दिए सरकारलाई, यो अति भयो, यो चाहिँ तपाईँको चाहिँ सरकारले राज्यले यो अत्याचार गर्यो, निरङ्कुश शैली हो भनिसके पछाडि अब जुन ढङ्गले नेपालको राजनीतिक वृत्त चाहिँ अगाडि बढेको छ यो चान्चुने ढङ्गले बढेको छैन।
हस्, समय र समाजका लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।